नमस्कार सम्पूर्णलाई। यति बेला चाहिँ म नागढुङ्गा नौबिसे सडक खण्डको यो सुरुङ मार्गको पूर्वीतर्फको गेटनिर, यो प्रवेशद्वारनिर छु। तपाईँले देख्न सक्नुहुन्छ नागढुङ्गा नौबिसे सुरुङ मार्गको यो पूर्वीतर्फको यहाँ काठमाडौँबाट बाहिरिने सवारी साधनहरू यो रुट हुँदै यहाँबाट यो सुरुङ मार्ग हुँदै बाहिरिने छन् भने यति बेला यस सुरुङ मार्गको काम लगभग सम्पन्न भइसकेको छ। यो सुरुङ मार्गलाई दसैँ अगाडि नै सञ्चालनमा ल्याउने भन्ने कुरा थियो, तर अहिलेसम्म पनि यसको काम सम्पन्न भइसकेको तापनि यो सुरुङ मार्ग चाहिँ अहिले सञ्चालनमा आएको छैन। तर यद्यपि अहिले यति बेला चाहिँ तपाईँले त्यहाँ टेस्टिङहरू, टोल ट्याक्सको लागि टेस्टिङहरूको कार्य भइरहेको छ, दैनिक रूपमा भइरहेको देख्न सक्नुहुन्छ। र यो सुरुङ मार्ग चाहिँ सम्पूर्ण रूपमा कम्प्लिट भएको देख्न सक्नुहुन्छ। तपाईँ यता कलङ्की साइडमा आउनुभयो भने कम्प्लिट भइसकेको छ, फ्लाइओभर बनेर पनि कम्प्लिट भइसकेको छ। यति बेला चाहिँ म पूर्वी ठ्याक्कै तपाईँलाई भन्नुपर्दा यो पूर्वीतर्फको गेटनिर छु, प्रवेशद्वारनिर छु। सो गाइस, तपाईँलाई के लाग्छ, सुरुङ मार्ग बनेर कम्प्लिट हुँदासम्म पनि यो किन सञ्चालनमा ल्याइएको छैन? के यो सञ्चालनमा यति बेला ल्याइयो भने पूर्वी सरकारहरूले यसको जस पाउँछन् भनेर नल्याएको हो कि केपी ओली सरकारको भिजनमा यो सुरुङ मार्ग बन्यो, उनको भिजनले यो सुरुङ मार्ग बन्यो, उनलाई जस जान्छ भनेर यो सुरुङ मार्ग सञ्चालनमा नल्याइएको हो या अरू कुनै कारण हो? साँच्चीकै यो कम्प्लिटै भएको छैन भनेर भन्नु पर्यो, नत्र भने यसरी कम्प्लिट भइसकेको लगभग 100% नै कम्प्लिट भइसकेको अवस्था छ। हामीले हेर्दाखेरि यो फ्लाइओभर पनि बनिसकेको छ भने टेस्टिङको काम त यहाँ धेरै दिनदेखि नै भइरहेको छ। यति बेला चाहिँ टोल पासको लागि यहाँ टेस्टिङ कार्य भइरहेको छ, दैनिक रूपमा यो टेस्टिङको काम भइरहेको छ। तर दसैँ अगाडि नै यो सुरुङ मार्ग सञ्चालनमा आउनु पर्ने हो, सञ्चालनमा ल्याउनु पर्ने हो। दसैँ अगाडि नै सञ्चालनमा ल्याउने भनेको यो सुरुङ मार्ग अझैसम्म सञ्चालनमा आएको छैन। तपाईँलाई के लाग्छ यसबारे आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। हस्त, धन्यवाद।